हेलो हाई एभ्रिवान, हर हर शम्भु, हर हर महादेव। आज साउन महिनाको अन्तिम सोमबार। आजको सुरुवात पनि मैले पूजादेखि नै गरेँ। बिहानको करिब 6, 6:30 भएको थियो होला। मैले पूजा स्टार्ट गर्ने बेलामा मैले मन्दिरको सरसफाइ गरेर अनि त्यस पछाडि सबै सामानहरू, व्रतको लागि चाहिने सामानहरू जुटाएर मैले अनि यहाँ भगवान् शिवलाई अभिषेक गर्दैछु जलले। पहिला सुरुमा मैले चाहिँ दुधले अभिषेक गरेँ, त्यस पछाडि चाहिँ जलले फेरि नुहाएर फेरि अनि दही, अनि त्यस पछाडि फेरि जल चढाएर, अनि त्यस पछाडि चाहिँ फेरि अनि पञ्चामृतले अनि महले, त्यस्तै गरेर कन्टिन्यू अनि सबै तिन चारवटा चिजले अभिषेक गरिसकेपछि अनि मैले चाहिँ भगवान् शिवजीको ज्योतिर्लिङ्गलाई सफासँग पुछेर उहाँलाई चाहिँ अभिषेक गरेको छु। अभिषेक गर्दा चाहिँ मैले सुगन्धी युज गर्ने गरेको छु, जसलाई अष्टगन्धा पनि भनिन्छ। हजुरहरूले कसरी कसरी गर्नुहुन्छ मलाई कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ अब शिवजीलाई पुछेर अनि त्यस पछाडि उहाँलाई अभिषेक गरेर पूजा गरिसकेपछि हजुरहरूलाई भेट्छु ल। मैले चाहिँ अहिले जप गरिरहेको छु रुद्राक्षको 108वटा रुद्राक्षको मालाले। मैले चाहिँ सोमबार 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 जहिले पनि भजन गर्छु मैले, साउनको महिना मात्रै होइन। मैले चाहिँ 108वटा माला, 108वटा दाना भएको रुद्राक्षको जप गर्ने गरेको। मैले यसरी अभिषेक गर्ने गरेको छु साथीहरू। सानो बेलको सानो हाँगाले, पातको सानो त्यो स्टिमले अनि यसरी भगवान्लाई चाहिँ मैले 3 धर्का बनाएर बनाउने गरेको छु। मैले घरको सबै काम सकाएर अनि पूजा गरिसकेँ। आज मेरो लास्ट व्रत, तपाईँहरूको पनि लास्ट नै होला साउनमा व्रत राख्ने भएपछि त। अनि चाहिँ म अब पूजा गरिसकेपछि चाहिँ भान्सामा दुध तताउँदैछु। अनि दुध तताए पछाडि चिया पिउँछु। मैले दुध बसालेको छु मैले, हेर्नु यी दुध। आज मेरो ग्यास चाहिँ साह्रै फोहोर भएको थियो, त्यो भएर चाहिँ मैले ग्यासको सबै भाँडाहरू यो धोएर धोएर राखेको छु। यो चाहिँ मन्दिरको दृश्य हो साथीहरू। म घर नजिकैको मन्दिर, हाम्रो घर नजिकै यहाँ कालिन्चोकको मन्दिर हो यो। मन्दिरमा आज धेरै नै भिड थियो। लास्ट सोमबार भएको हुनाले होला एकदमै भिड थियो। लाइन चाहिँ अहिले चाहिँ कम देखिराखेको छ। म जाने बेलामा चाहिँ लाइन गेटसम्म, बाहिर मेन गेटसम्म थियो कि लाइन। अनि पछाडि मैले चाहिँ पूजा गरिसकेपछि अनि भित्र मन्दिरमा पूजा गरिसकेपछि चाहिँ बाहिर घन्टा बजाउँदैछु म भगवान्जीलाई प्रसन्न पार्नको लागि। अनि यो चाहिँ मेरो मन्दिरको बाहिरी दृश्य हो। आज हेर्नु कति गर्मी थियो, आज घाम पनि पुरै चर्को लाग्यो, एकदमै गर्मी भएको थियो आज। यो चाहिँ हामी सिधादान गर्दैछौँ यहाँ। गुरुबा बस्नु भएको छ यहाँ, साथमा बसेको मेरो देउरानी हो। हामी दुई बहिनी गएको थियौँ। अनि यो सिधादान गर्ने सामान हो हाम्रो। हतार हतारमा हेर्नु न, सामान पनि यस्तै बनाएको। कति भिड थियो आज। सिधादान गर्नको लागि पनि हामीले पालो कुर्न परेको थियो। अनि गुरुबा एकजना मात्रै हुनुहुन्थ्यो। गुरुबा पनि पुरै पसिना लुछुप्पै हुनुभएको थियो। आज धेरै गर्मी थियो। म चाहिँ यहाँ त्यस समापन, व्रतको समापन पछाडि चाहिँ म नन्दी महाराजसँग उहाँको सेवा गर्दै उहाँको कानमा मैले आफ्नो मनोकामना भन्दैछु। भन्छन् नि, नन्दी महाराजको कानमा आफ्नो मनोकामना भन्यो भने छिट्टै पूर्ण हुन्छ भनेर। त्यस्तो खास त मेरो मनोकामना केही पनि छैन, त्यही पनि भनिहालौँ न भनेर भगवान्को समक्ष आफ्नो प्रार्थना राखिराख्नुपर्छ भक्त भइसकेपछि त। अनि यो चाहिँ हामीले पूजा समापन गरिसके पछाडि सिधा र पूर्ण पात्रो दान गरिसकेपछि, पूजा लगभग भ्याइसकेपछि हामीले मन्दिरमा चाहिँ एकछिन बसेर भजनमा सामेल भएका थियौँ। भगवान्को नाम लिनुपर्छ आजको दिन, विशेष गरी आजको दिन भगवान्को नाम त हामीले सधैँ लिइराख्छौँ। लाइनमा बसेको दिदीबहिनीहरू पनि नाचिराख्नु भएको छ, तपाईँले देख्नु भएको थियो। लाइनमा लाग्दा लाग्दा बोर हुन्छ नि, अनि उभिराख्दा भन्दा त भगवान्को नाम लियो, भगवान्को नाम लिएर नाच्दै पालो कुर्दै गरेपछि मजा पनि आउँछ। अनि आइरहेको तिज पनि छ, त्यो भएर पनि अब नाचिराख्नु मन लाग्छ क्या अब त यो महिनाभरि नै है। महिना त सिद्धिहाल्यो नि, अब धेरै छैन। यो चाहिँ यहाँ यता सिधादान गर्दै हुनुहुन्छ अरू दिदीबहिनीहरू। उहाँ चाहिँ गुरुबा हो, उहाँ पनि एकछिन बस्दा बस्दा पाटिएर अनि एकछिन उठेर नाच्न लाग्नु भएको थियो। पर मेन गेटमा मन्दिरको मुख्यद्वार हो साथीहरू, त्यो हेर्नु कति भिड छ, परसम्म दिदीबहिनीहरू लाइन लाग्दै हिँड्नुहुन्छ। एकदमै गर्मी थियो, भिड पनि थियो। आज लास्ट सोमबार भएको हुनाले होला धेरै भिड थियो। लगभग अहिले दिउँसोको 2:30 बजिसक्यो। यसैको साथमा यो भिडियो आज म यहीँ एन्ड गर्छु। सबैलाई साउनको धेरै धेरै शुभकामना। Love you guys, take care.